साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। हिजोको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला। खासै राम्रो त छैन, यत्तिकै मैले के के गर्छु खाएकै यस्तै यस्तै बनाएको छु। अब यतै पनि हेरेर माया गरिदिनु होला। आजको पनि भिडियो त्यस्तै त्यस्तै छ। के गर्नु के गर्नु के छ र के गरेर के देखाउँ है, काम साम छैन, यत्तिकै बसी बसी आउँछ। अनि यहाँ चाहिँ बुढाले आज चाहिँ नास्ता बिहानै बनाइसक्नु भएछ। यो चाहिँ बोन्डा हुन्छन्, अन्डाको बोन्डा, यो चाहिँ भुर्जी आलुको, अनि त्यो चाहिँ चटनी बनाउनु भएछ, बिहानै बनाइसक्नु भएछ। हिजो बेलुका चाहिँ मलाई निद्रै लागेन 12 बजीसम्म, यत्तिकै बसिरहेको थिएँ। बिहान चाहिँ ढिलो उठेछ, 8 बजी उठेछ। यस्तो छ साथीहरू। यहाँ चाहिँ मेरो दिदी छन्, ती एकछिन गेटमा आएर बसेछिन्। बुढोहरूले चाहिँ गाडी धुँदै हुनुहुन्छ, अङ्कलले र बुढोले। के भयो?
100 रुपियाँ भन्दा तल 60 दिन्छु।
ए हो,
लिन 500को भएको।
ए अँ, के नास्ता खाने तिमी? ल साथीहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ नास्ता खाँदैछौँ। यसलाई चाहिँ बोन्डा भन्छ, बोन्डा, अन्डा बोन्डा। यो चाहिँ चटनी, च्याप्प डोबेर च्याप्प डोबेर। है साथीहरू, यता आन्टीको घर आएको त यता त काम चलेको रहेछ नि सरसफाइको। ल हेर्नु सक्नुहुन्छ त क्यार्दैछन्, सफा गर्दैछन्। के भयो? यहाँ पैसा पनि भेटियो। ल मैले 2 रुपियाँ भेटाइदिएँ साथीहरू। क्यान लगाएको?
सरसफाइ कार्यक्रम हुँदैछ।
किन फोहोरो बनाए? यो त ढलकी होइन, ए यो मादल, यहाँ चाहिँ मादल, तर यहाँ चाहिँ साथीहरू कति रमाइलो हुन्छ नि। साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ के हो, ढलकी हो कि मादल हो? यहाँ चाहिँ मादल भनेर बजाउँछन्, तर अङ्कलहरूले चाहिँ समुद्रतिर गएर यही ढलकी बजाउँछन्। यहाँ त बाजा पनि बजाउँछन् है साथीहरू। यहाँ अर्को चिज पनि छ ल, हेर्न सक्नुहुन्छ हजुरहरू। यसो गर त, हेर्नुहोस्, यहाँ त समय पनि छ। ल, छुट्टीको दिनको को रमाइलो गर्न चाहनुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है भनिदिएका। हजुरहरू पनि आउन सक्नुहुन्छ, हामी गएको बेलामा चाहिँ मैले इन्फर्म गर्छु, आउनु होला, कस्तो रमाइलो हुन्छ भने।
साथीहरू, हेर्नु हाम्रो अङ्कल कति राम्रो मुरली बजाउनुहुन्छ।
मेरो अनुरोधमा एउटा मिठो धुन बजाउँदै हुनुहुन्छ, सुन्नु है। नुहाएर पनि भोलि भयो यो गर्मीमा फ्रेस भयो, नुहाएर गर्मी छ, चिसो चिसो भयो। अब चाहिँ खानासाना बनाउनु पर्छ साथीहरू। नास्ता सास्ता त खाइसक्यो, अब चाहिँ खाना बनाउनु पर्छ। खाना चाहिँ के खाने हो थाहा छैन, के बनाउने हो। म चाहिँ अलिकति भुजिया रहेछ, त्यो चाहिँ खानु पर्यो। हेर्नुहोस्, बिहान बनाएको भुजिया रहेछ यति, त्यो चाहिँ खानु पर्यो चटनीसँग। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भिडियो? ल साथीहरू, आजको दिन पनि यतिकै भयो। खासै लामो भिडियो त भएन, छोटै भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र हेर्दा हेर्दै सब्सक्राइब गर्न नभुल्नु होला है। अनि कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु होला। Thank you.